गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री एवं नेपाली समाज रूपान्तरणको प्रमुख अभियन्ता, जसले आफू प्रधानमन्त्री हुने कालमा मलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर दिनुभयो। आज त्यही मेरो कार्यकालमा विनियोजित बजेटबाट निर्माण गरिएको यो शहीद प्रतिष्ठान भवन र 11 जना महान शहीदहरू र 2 जना बेपत्ता योद्धा कमरेडहरूको यो शालिग अनावरण कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि महत्त्वपूर्ण समय प्रदान गरेर प्रमुख आतिथ्यता स्वीकारेर जो अनावरण समेत गर्नुभयो, म उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र नुवाकोटको तर्फबाट म उहाँलाई स्वागत पनि व्यक्त गर्न चाहन्छु। म धेरै कुरा गर्न गइरहेको छैन, हामीसँग समयको अभाव पनि छ। प्रमुख अतिथि कमरेड बिहान सबेरैदेखि कार्यक्रममा व्यस्त हुनुहुन्छ। हाम्रो यही जिल्लाको पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 स्थित एउटा भलेगाउँ सांस्कृतिक भवन नामक संस्थाको कार्यालय उद्घाटन गरेर, भवन उद्घाटन गरेर भर्खरै मात्र यहाँ आइपुग्नु भएको छ। उहाँ थकित पनि हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। त्यसको अतिरिक्त यहाँ कार्यक्रममा जो सहभागी हुनुहुन्छ उहाँहरू आफैलाई पनि यो टन्टलापुर घामको कारणले गर्दा यो कार्यक्रममा व्यतीत गर्न समस्या भएको पनि मैले महसुस गरिरहेको छु। त्योभन्दा पनि मुख्य कुरा के हो भने अध्यक्ष के अरे हाम्रो यो कार्यक्रमको प्रमुख अतिथि कमरेडलाई नै बाँकी समय प्रदान गर्नुपर्ने भएकोले म थोरै के मात्रै भन्न चाहन्छु भने, जतिखेर मैले यो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी प्राप्त गरेको थिएँ, त्यतिखेर हामीले एउटा के धारणा बनाएका थियौँ भने शहीदहरू परिवारको बन्न हुँदैन अथवा शहीदहरू परिवारमा मात्रै सीमित राख्नुपर्ने खालको स्थितिको सिर्जना गर्न हुँदैन। शहीद समग्र जातिको हो, मुलुकको मुक्तिको खातिर र सबै हिसाबले उत्पीडन परेका उत्पीडित जनसमुदायको मुक्ति र स्वतन्त्रताको खातिर अथवा समानता, न्याय र स्वतन्त्रताको लागि लड्ने शहीदहरू राष्ट्रको शहीद हुनुपर्दछ र त्यो राष्ट्रको निमित्त लड्ने महान शहीदहरूलाई उहाँहरूलाई सम्मान गर्नु त पर्दछ नै। त्यसको अतिरिक्त हामीले त्यो मुक्ति अभियानको नेतृत्व गर्ने एउटा पार्टीको हैसियतले पार्टीले पनि सबैलाई समान दृष्टिले हेर्नु पर्दछ। त्यसकारण शहीदको शालिगहरू पहुँचको आधारमा बन्ने खालको स्थिति सिर्जना गर्न हुँदैन। हामी सबैले बरु एउटा पालिकाको एकै ठाउँमा केन्द्रित गरेर ती सबै शहीदहरूलाई समान रूपबाट सम्मान गर्ने हिसाबले त्यो शहीदहरूलाई सम्मान गर्ने उद्देश्यका साथ एकमुष्ट रूपमा समान रूपमा हामीले बजेट व्यवस्थापन गर्नुपर्दछ हामीले सकेको बेलामा भन्ने उद्देश्य अनुसार यसरी बजेट विनियोजन गरिएको थियो। जुन बजेट जम्मा 1 करोड एक के अरे मैले विनियोजन त 1 करोड नै गरेको थिएँ, तर के भने सबै ठाउँमा एउटा ठाउँ मात्रै ठाउँमा होइन, प्रस्तावित गरेको बजेटको 10% सबै बजेटहरूमा घटेर आउँदाखेरि यहाँ 90 लाख मात्रै विनियोजन भएको थियो। त्यो 90 लाखबाट बेलैमा यो लिखु गाउँ पार्टीले पहल कदमी लिएर नेतृत्व प्रदान गरेर बडा मुस्किलले जग्गा समेत खरिद गरेर उक्त जग्गामा भवन निर्माण गर्ने काम र यो ठाउँमा 11 जना शहीदहरूको शालिग निर्माण गर्ने र 2 जना महान एकजना बेपत्ता योद्धाको पनि शालिग निर्माण गर्ने काम भएको छ। त्यस अर्थमा म यो लिखु गाउँ पार्टीलाई धन्यवाद दिन चाहन्छु। अरू कयौँ पालिकाहरूमा हामीले बजेट विनियोजन गर्दाखेरि पनि हिजो हामी 79को निर्वाचनमा एक आपसमा हातेमालो गरेर निर्वाचनमा गएका पार्टीहरूका प्रतिनिधिहरू हुँदाहुँदै पनि उहाँहरूले सहयोग गर्नु भएन कतिपय गाउँपालिकाहरूमा। तर लिखु गाउँपालिकामा भने विभिन्न समस्याको बावजुद पनि यो बजेट अनुसारको काम गर्ने वातावरण निर्माण गर्नुको निमित्त सहयोग गर्नुहुने म गाउँपालिकाको अध्यक्षज्यू, उहाँलाई पनि सायद बोलाएको हुनुपर्छ, यहाँ आउनु भएको रहन्छ।